के गर्ने हजुर, 2 वर्ष भयो बुढी, मेरो बुढी हराएको। म त बागवानीमा आएको थिएँ कि भनेर हेर्न आएको हजुर। बागवानी होमस्टेबाट मेरो बुढी हराएको, यहीँ आएको थियो कि मेरो बुढी। ओ आज त नयाँ वर्ष हो, सबैलाई पनि शुभकामना है। मेरो बुढी पनि भेटियोस्, मलाई पनि कामना। अब म यहीँभित्र गएर खोज्नु पर्यो। यो त मेरो बुढी होइन र? हो त, कति डरलाग्दो गुन्डासँग पो बसेको रहेछ यो त यार। त्यही भएर पो यो यत्रो दिन हराएर रहेछ। यसलाई पक, अब मैले जानेछु यसलाई। म चाहिँ 2 वर्षसम्म मेरो बुढी कता गयो भनेर खोज्दै हिँड्दै गर्ने, तँ चाहिँ यहाँ नाटो खेलाएर बस्ने। पक, आज तिम्रो दुइटाको एउटै च्यान बनाइदिन्छु म।
ए कान्छी, यो को पागल हो? हाम्रो दुईजना जग्गा च्यान गरेको भन्छ हो यसले।
खै त उहाँलाई त मैले चिनिनँ।
यत्रो ज्ञान गरेको मान्छे देखाएको छैन कि हत्याले पिसुमा र जुसमा दिन्छ।
के रे के रे हेरे हेरे आइने बोलेको, तँलाई आफ्नो बुढोको माया लाग्दैन यत्रो वर्षसम्म? अनि यो भुइँसिङ यत्रो मानको यसलाई बोकेर तैँले हिँडाल्ने, त योसँग सकिने? अनि ए तेरो घरमा सकिन्छ छैनन्, अझ मलाई ओखु चाहिँ चिन्छु भन्छ साले। म अखुको अखुमा खोजे जस्तो।
मुख छ भने जस्तो छ त्यस्तो नबोल है। अहिले मुख छ भनेर बोल। मेरो भेजा चट्टिसकेको छ अब।
के गर्ने यार, मान्छे हेर्दा डर लाग्दछ, तर त्यही पनि यसले डराउनु भएन। के गर्ने, बुढी लग्दैछ यसले, यसलाई त मैले जाने।
ए सुक्या नारीको लुकेको बल बुझ्छस्? आइज।
त्यो अवस्था त 10 जना हालिसके, अहिले भर्खरै तैँले कुटेको छु।
खोज्छस्? आइज। होइन हो, यो को हो? फटेकुना जस्तो फुरुक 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 गरिरहेको छ होइन? यसलाई मिसिँदैन को हो यो?
खै त हजुर, म त चिन्दैन उहाँलाई।
उसले चिन्दैन त। हो लुकुजा मेरो बुढी लगेर अन्त मसँग नि खोज्छस्? दिउ तँलाई। तैँले मेरो बुढी होइन बुढी हो भन्छस्, उसले चिन्दैन भन्छ, कसरी तेरो बुढी हो?
कस्तो कुरा बुझ। पहिला म 2-3 वर्षसम्म अलिक दुब्लो थिएँ, अहिले मोटा छु, त्यही भएर उसले नचिने।
ए मेरो स्वास्नीमा आएर जित गर्ने उसले चिन्दैन भन्छ।
रोक्नुहोस्, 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 रोक्नुहोस्। उहाँ मेरो बुढा हुनुहुन्छ, उहाँ मेरो बुढा हुनुहुन्छ, उहाँ मेरो बुढा हुनुहुन्छ होइन? उहाँ र हाम्रो सम्बन्ध पहिला राम्रो थिएन। उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँ मेरो श्रीमान हुनुहुन्छ दाइ। उहाँको साथ सपोर्टले गर्दा तपाईँले पाउनु भएको छ मलाई आज नयाँ सालको दिनमा। चिन्न त मैले हजुरलाई अघि नै चिनिसकेको थिएँ, तर मलाई कति माया गर्नुहुन्छ भनेर मैले हजुरको परीक्षण गर्न खोजेको हो।
तपाईँ त यत्तिकै उहाँले त नराम्रो सोच्नुभयो, लड्न खोज्नुभयो।
ए हो र बुढी, म त अघि आउँदा त झसिङ्ग भयो नि त, अर्कैसँग गयो कि भनेर। त्यत्रो 3-4 वर्षमा हरायो, म त शङ्का लागिहाल्छ नि यार। राम्रो पनि यति राम्रो छौ त अर्कोले ओढोला भन्ने डर लाग्छ यार। कति राम्री छ कि राम्री पनि।
ए हजुर पनि यति राम्रो हुनुभएको रहेछ त बुढो। पहिला त भिखारी जस्तो हुनुहुन्थ्यो, माग्ने जस्तो हुनुहुन्थ्यो, अहिले त यति हिरो देखिनु भएको छ, ह्यान्डसम हुनुहुन्छ है।
ए कुरो यस्तो पो रहेछ त। अनि बहिनी पनि रुँदै रुँदै 2 वर्षदेखि चाहिँ मेरो बुढो कहाँ गयो कहाँ गयो भन्दै मसँग बसेर मसँग भेट भाग्दैन, मैले भेटाइदिएर अनि तपाईँसँग भेट गरेर जमाई साहेब हुनुहुँदैछ है, मलाई त थाहा थिएन नि त। अनि अबदेखि फेरि जब दाइ उहाँले मागिसकेपछि तपाईँ पनि जमाई साहब हुनुहुन्छ भने अहिले मुख समारेर बोल्ने गर्नु होला। भनेपछि अब आजदेखि अनि ल मैले भेट गराइदिएँ, अर्कोले स्वीकारेर के हुन्थ्यो जमाई साहेब भनेपछि जब मैले बुढी मागिसकेँ म पनि दाइ हो, आजदेखि नछुट्ने। अब दोबारा फेरि त्यस्तो गरेपछि छुट थपाउनलाई नि।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद। म पनि धेरै 2-3 वर्षदेखि नै बुढी खोज्दै हिँड्दै हिँड्दै गर्दा चाहिँ बौला जस्तो भइरहेको थिएँ, त्यही भएर दाइले मैले चिन्न सकिनँ। ठिक छ दाइ, आज नयाँ साल हो, नयाँ सालमा चाहिँ 2022 सालको दाइले पनि शुभकामना। मेरो बुढी पनि भेट्यो, त्यहीमा म धेरै खुसी छु दाइ। अब आउँदै गर्नु होला होइन, ल माया नमार्नु होला दाइ।
ठिक छ, आफ्नो घर बचाउनुहोस् जमाई साहेब, अगाडि चाहिँ फुट्ने काम नगर्नु होला है त।
ल हुन्छ,
मेरो रिस र पारा सन्क्यो भने फेरि म उठ्ने बेर गर्दैन नि, ध्यान गर्नु होला।
ढुक्कै हुनुहोस् दाइ,
अब राम्रोसँग बहिनीलाई चाहिँ ततर नगर्ने है।
ढुक्कै हुनुहोस्।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। अनि सबैजनालाई ह्याप्पी न्यु इयर 2082। सबैजनालाई नयाँ सालको शुभकामना दिन चाहन्छु। हजुरहरूको जिन्दगी नराम्रो चाहिँ पछि छोडिदिनु होला, राम्रो चिजलाई अगाडि ल्याउनु होला भन्न चाहन्छु।
छोरी।
अनि चाहिँ तपाईँहरूले धेरै पछि देख्नु भएको छ हाम्रो चाहिँ खुसी दिदी, खुसीजी आइसक्नु भएको छ। धेरैजनाले चाहिँ खोजिराख्नु भएको थियो, धेरैजनाले चाहिँ हाम्रो जुद्ध दाई र खुसी दिदीको भिडियो चाहिँ मन पराइदिनु भएको थियो। अनि हाम्रो अर्को नयाँ कलाकार चाहिँ हामीसँग दाई जोडिनु भएको छ। हामी चाहिँ धेरै पछि अर्को नयाँ भिडियो ल्याएर आइसकेको छौँ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र सुधार गर्नुपर्ने चिजहरू भनिदिनु होला, कसको एक्टिङ कस्तो लाग्यो। सो अनि साथीहरू, हामीले चाहिँ आजभोलि समाजमा घटेका घटनाहरूलाई चाहिँ यो भिडियो मार्फत समेट्ने गर्नेछौँ। सो हजुरहरूलाई कस्तो लाग्छ र कस्तो कस्तो खालको भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। अनि सो म चाहिँ यति भन्दै आजको हाम्रो यो टिमहरूको चाहिँ परिचयतर्फ लाग्छु। म सुरुमा चाहिँ दाइलाई बुन दिन चाहन्छु है त। ल दाइले भन्नु पर्यो।
नमस्ते, म चाहिँ तारा बेसी। आज चाहिँ हामी यसो कलाकारमा जोडिरहेका छौँ। पहिला पहिलामा नयाँ नयाँमा हाम्रो एउटा सिरियल चाहिँ बन्दैछ। हजुरहरूले सब सम्पूर्णले जति पनि छ हजुर सम्पूर्ण नमस्कार छ भन्न चाहन्छु। त्यतिमा सबैहरूले हेरिदिनु होला पनि भन्न चाहन्छु। नमस्ते।
अनि साथीहरू, मलाई चाहिँ एउटा अनौठो लाग्छ कि दाइको यो जिउ, हाइट, यो फेसन देख्दा चाहिँ मुकुन्द थापा जस्तो लाग्छ मलाई चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ? ल दाइको एउटा चाहिँ डर लाग्ने हाँसो सुन्नु पर्यो क्या दाइ।
हजुर सम्पूर्णलाई सुनाउँदैछु है त। ए काली हो मेरो नाम, काली।
ल अनि दिदी, तपाईँको नाम त धेरैजनाले थाहा पाइसक्नु भएको छ, त्यही पनि हजुर धेरै पछि आउनु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रो भ्युजरहरूलाई? तपाईँलाई धेरै मिस गर्नु भएको छ।
नमस्ते, मेरो नाम खुसी थापा। पहिला पनि चिन्नुभयो होला अनि र अहिले पनि चिन्नु नै हुनेछ भन्ने मलाई एकदमै पूर्ण विश्वास छ। किनकि पहिला पनि मेरै बुढा हुनुहुन्छ, अहिले पनि मेरै बुढासँग भेट भएको छ। पहिला पनि राम्रै नै थियो, हाम्रो कन्टिन्यू भइरहेको थियो, तर मेरो काम व्यस्तताको कारणले गर्दाखेरि म टाढिनु पर्यो र अहिले फेरि यो 2062 सालमा फेरि जोडिएको छु। हाम्रो यो कन्टिन्यू हुने नै छ, किन हाँस्यो कि हुने नै छ, सबैले माया गरिदिनु होला।
62 साल होइन,
62 के 62
बयासी 62 त्यहाँ त 72 अनि कति साल अगाडि बताउनु भयो यहाँले? 20 वर्ष।
भन्नुभएको थियो यता हेरेको राम्रो भाषा भयो याद रहेछ म गर्दिनँ।
साथीहरू 82 साल हो है, 62 होइन।
फेरि झन् भ्युज आउँछ त्यसो गरी त नि।
आउँछ।
ओके ओके
जानी जानी भने होइन है साथीहरू,
तर है यो चाहिँ 82 साल हो, तर 62 साल भन्न पुगेको छु। एउटा कमी दियो के, अनि बिर्सिन्छ नि त कुनै बेला बेला दिमागको माइन्ड करेक्ट भइहाल्छ कि।
बिर्सिन्छ। ल हाम्रो जुद्ध दाइ त घसमै सिरियस हुनुभयो त।
नमस्ते, हेलो,
अनि तपाईँको परिचय भनिदिनु एकचोटि त्यही पनि।
म चाहिँ जुद्ध ठकुरी, यानि कि मलाई जेके भन्छन् है, जेके भनेर पनि परिचित भएको छु।
हजुर
तर ठिकै छ, अब धेरै पछि होइन, आज नयाँ साल पनि भयो, धेरै पछि हाम्रो यो नटखट जोडी प्रेम जोडी चाहिँ छुट्या थियो।
आउनु न यहाँ।
हाम्रो खुसीजी पनि होइन, कतै कामको सिलसिलामा बाहिर जानुभएको थियो होला, कतै केही न केही थियो होला होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो सिरियलहरू अलिकति रोकिया थियो होइन। तर ठिक छ, आज चाहिँ नयाँ सालको लगभग यो 2082 सालमा पनि होइन, यसरी चाहिँ म खोज्दै आएको, बुढी खोज्दै आएको भन्ने भिडियो छ होइन।
कतिचोटिलाई पड्काउनु भयो क्या त्यहाँले? तपाईँले कतिजनालाई पड्काउनु भयो क्या? ए हजुर ल
माया गरिदिनु होला होइन, ल लाइक सब्सक्राइब पनि गरिदिनु होला। त्यही नै हो। अब अर्को अब आउँछ यो, अब छिटै नै अर्को भाग एपिसोड आउँछ।
अर्को एपिसोड
माया गरिदिनु होला, हेरिदिनु होला, सबैजना सेयर गर्नु होला भन्न चाहन्छु है त, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। सो फेरि पनि भन्न चाहन्छु सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आजको दिन चाहिँ एकदमै रमाइलो गरेर बिताउनु होला। आजको दिनमा जति खुसी भयो यो वर्ष खुसी हुँदै जान्छ रे।
उहाँको त नाम पनि खुसी, एकदमै खुसी हुनुहुन्छ आज होइन।
नाम पनि खुसी, मान्छे पनि खुसी, अरूलाई पनि खुसी बनाउने होइन।
तर
यहाँ हुनुभयो भने माहौलै अर्कै हुन्छ के नि दाइ।
तर बिचमा हराउने मान्छे छोराको, बिचमा हराउने मलाई रुवाउने बानी छ, त्यसले अप्ठ्यारो पार्छ के हो।
ससुरालाई अस्ति नै भेटा, तपाईँको बाउलाई भेटाएर बियर पनि खुवाइदिनु भयो दाइले।
त्यही त मेरो माहौल अर्कै छ नि त, बिचरा दृष्टिबिन भाइ बहिनीहरूले हेर्नुपर्छ।
दिदीले फेरि एकदम राम्रो काम गर्नुभएको छ साथीहरू। दृष्टिविहीनहरूलाई चाहिँ खाना पकाएर खुवाउने, उहाँहरूको चाहिँ सहारा बनिदिनु भएको छ, उहाँहरूको हात खुट्टा सबै बनिदिनु भएको छ दिदीले।
आफू अपाङ्ग भए पनि
दिदी देख्दाखेरि चाहिँ अपाङ्ग जस्तो देखिनुहुन्न, तर दिदीको चाहिँ खुट्टामा प्रब्लम भएको हुनाले जे होस् एक खालको अपाङ्ग नै हुनुहुन्छ। हामी चाहिँ एक दिन दिदीले काम गर्ने ठाउँमा चाहिँ जानेछौँ साथीहरू है। त्यो भिडियो पनि म हजुरलाई छिट्टै ल्याउने छु भन्दै।
त्यो चाहिँ जानुपर्छ है अङ्कुश सर भनेको छु।
सो यति भन्दै आजको भिडियोबाट बाई, सब्सक्राइब गरिदिनु होला अर्को भिडियोको लागि।
बाई बाई।